लक्ष्मीपूजाको दिन देशभर घरायसी ग्राहकले कुल 1105 मेगावाट विद्युत प्रयोग गरेको प्राधिकरणले जानकारी दिएको छ। लक्ष्मीपूजाको दिन साँझ 6 बजे गरिएको मापनमा घरायसी ग्राहकले गत वर्षभन्दा कम विद्युत प्रयोग गरेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। यस वर्ष गत वर्षभन्दा 60 मेगावाट विद्युत कम प्रयोग भएको हो। गत वर्षको लक्ष्मीपूजाको दिनमा 1165 मेगावाट विद्युत घरायसी ग्राहकले प्रयोग गरेका थिए। नियमित विद्युत आपूर्ति प्रणालीमा सुधार तथा अन्य व्यवस्थापकीय रूपमा गरिएको सुधारका कारण उल्लेखनीय रूपमा खपत नबढेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले यस वर्ष कुल 1270 मेगावाटसम्म विद्युत माग हुन सक्ने प्रक्षेपण गरेको थियो। प्राधिकरणले 1500 मेगावाटसम्म विद्युत माग भए पनि आपूर्ति गर्न सकिने गरी व्यवस्था गरेको थियो। प्राधिकरणका देशभर 35 लाखको हाराहारीमा घरेलु ग्राहक रहेका छन्। विक्रम सम्वत 2073 सालको लक्ष्मीपूजाको दिनदेखि काठमाडौँमा विद्युत भार कटौतीको अन्त्य गरेको प्राधिकरणले हरेक वर्ष सफलता हासिल गर्दै गएको छ। कार्यकारी निर्देशक घिसिङका अनुसार प्राधिकरणको 439 मेगावाट निजी क्षेत्रको, 341 मेगावाट आफ्नो उत्पादन र भारतबाट 325 मेगावाट विद्युत आयात गरिएको छ। नेपालमा प्रत्येक वर्ष 10% दरले घरेलु ग्राहकको संख्या बढ्ने गरेको प्राधिकरणको भनाइ छ।